हेलो एभ्रिबडी, नमस्ते। आज हामी असाइनमेन्ट प्रोब्लमको म्याक्सिमाइजेसन प्रब्लम कसरी सल्भ गर्ने भन्ने भिडियो लिएर आएको छौँ। हामीसँग एउटा क्वेसन छ। A software company has 3 X, Y and Z based on the background experience of the project leaders. They differ in terms of their performance at various projects. The performance score matrix is given below. मतलब हामीसँग स्कोरको म्याट्रिक्स छ भने चाहिँ स्कोर हाम्रो म्याक्सिमम हुनुपर्छ, कस्ट मिनिमम हुनुपर्छ, कुन कुरा के हुँदा राम्रो भन्ने कुरा पनि हामी थाहा पाउनुपर्छ। स्कोरलाई हामी म्याक्सिमाइजेसन प्रब्लम भन्छौँ, प्रोफिटलाई हामी म्याक्सिमाइजेसन प्रब्लम भन्छौँ, त्यसै कस्टलाई हामी मिनिमाइजेसन भन्छौँ। यहाँनिर प्रोजेक्ट दिएको छ XYZ अनि लिडर दिएको छ P1, P2 and P3। यो प्रब्लम भनेको म्याक्सिमाइजेसन प्रब्लम भनेर हामीले यसरी लेखिदिनुपर्छ। The objective function of given assignment is maximization problem भनेर लेखिदिनुपर्छ, हैन। यो अब्जेक्टिभ फङ्सन चाहिँ के छ? म्याक्सिमाइजेसन छ है। त्यसपछि यहाँमध्ये सबभन्दा ठुलो, अब म्याक्सिमाइजेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो। यो दिएको न्युमेरिकल भ्याल्युमा सबभन्दा ठुलो भ्याल्यु कुन हो, त्यो भ्याल्युले बाँकी रहेको सबै भ्याल्युलाई घटाउने हो भने हाम्रो अपर्च्युनिटी लस टेबल आउँछ। हो, हामी म्याक्सिमाइजेसन क्वेसनले भनेको छ भने दिएको टेबललाई हामी अपर्च्युनिटी लस टेबलमा कन्भर्ट गर्छौँ। हो, अब कन्भर्ट कसरी गर्ने हेर्नु है। The objective function of given assignment is maximization. We should convert it to opportunity loss matrix by subtracting each observation from the highest element. अब यो पुरै म्याट्रिक्सभरिको हाइएस्ट एलिमेन्ट भनेको 50 हो। हेर्नु, 20, 26, 32, 24, 32, 50, 32, 34, 44 मा सबभन्दा ठुलो भनेको 50 हो। हामी यसलाई यसरी रेडी गर्छौँ। यो किन गरेको, किन हाइएस्टले घटाएको भन्दा क्वेसनले हामीलाई प्रोफिट स्कोर दिएको छ। स्कोर भनेको म्याक्सिमम हुनुपर्छ। म्याक्सिमम असाइनमेन्ट गर्दाखेरि हामी यसरी अपर्च्युनिटी लस टेबल बनाउनुपर्छ। अब अपर्च्युनिटी लस टेबलको रिजल्ट के हुन्छ त हेर्नु। The new matrix will be as follows. अब कसरी बनिन्छ, सबै एलिमेन्टलाई 50 ले घटाउँदा कति बनिन्छ हेर्नुहोस्। अब माथिकोलाई हामी पेस्ट गरेर ल्याऊँ तल, त्यसैलाई ड्र गर्नुपर्ने हुन्छ तपाईँहरूले। ल हेर्नु, अब XYZ अगाडिपट्टि P1, P2, P3 छुटेछ, यसलाई हामी ल्याउँछौँ। लेफ्ट राइट भयो, लेफ्टमा ल्याउने। ल अब यतापट्टि हामी P1, P2, P3 लेख्छौँ। यो दिएको म्याट्रिक्स भनेको माथिकै म्याट्रिक्स हो। यो म्याट्रिक्सलाई हामी 50बाट सबै घटाउँछौँ, हैन। Subtracting all element by the highest element of 50 भनेर सबै यसमा 50 घटाउँछौँ। 50 घटाउँदाखेरि हरेकलाई 50 घटाउँदाखेरि कति बनिन्छ, एक एकवटा गरेर हेर्नु। अब अगाडि सुरुमा छ 20, 50मा 20 घटायो 30, 50मा 24 26, 50मा 32 18, 1 8 18, 50मा 26 24, 50मा 32 1 8 18, 50मा 34 1 6 16, 50मा 32 1 8 18, 50मा 50 0, 50मा 44, 50मा 44 6। ल यो हाम्रो क्वेसन रेडी भयो। अब हामी क्वेसनले यदि हामीलाई स्कोर नभए प्रोफिटको कुरा गरेको छ भने त्यो म्याक्सिमाइजेसन असाइनमेन्ट हुन्छ। म्याक्सिमाइजेसन असाइनमेन्टलाई सल्भ गर्नको लागि हामी अपर्च्युनिटी लस टेबल बनाउँछौँ। त्यस पछाडि हामी के गर्छौँ, ल असाइनमेन्टको स्टेप हो फाइन्डिङ रो मिनिमम। हामी रो मिनिमम पत्ता लगाउँछौँ। रो मिनिमम पत्ता लगाउने हेर्नु त, रो 1 भनेको P1 हो, रो 2 भनेको P2, रो 3 भनेको P3। ल, रो 1 को सबभन्दा मिनिमम कति हो? 30, 24 र 18 मा सबभन्दा मिनिमम कति हो? रो 1 को सबभन्दा मिनिमम भनेको 18। सबभन्दा मिनिमम रो 1 को हामी लेख्छौँ 18, 18। त्यस पछाडि रो 2 को सबभन्दा मिनिमम 0, हेर्नु है 0। त्यसै गरी रो 3 को R3 को 18, 16 र 6 मा 6 मिनिमम चाहिँ रो मिनिमम। यस पछाडि हाम्रो अर्को स्टेप छ, हामी यो सबै हरेक रोको इलिमेन्ट मिनिमम इलिमेन्टलाई सबै रोका इलिमेन्टबाट घटाउँछौँ। Subtracting row minimum from each observation of corresponding row. हरेक रोको आफ्नो मिनिमम घटाउँदै जाने र अर्को टेबल बनाउने। हेर्नु, यही टेबललाई हामी यहाँ अर्को टेबल बनाउँछौँ। सब्ट्र्याक्ट गर्ने। अब रो मिनिमम भनेको कति थियो त? R1 को मिनिमम कति थियो? 18 थियो। 30मा तपाईँ 18 घटाउनु, 30मा 18 12, 24मा 18 6, 18मा 18 0। त्यसै गरी रो 2 को मिनिमम 0, 0 भएकोलाई हामी रो 2लाई चलाउँदैनौँ। रो 3 को मिनिमम छ 6, त्यसै गरी घटाउने। 18मा 6 12, 16मा 6 10, 6मा 6 0। अब पत्ता लगाउँछौँ फेरि। त्यसै गरी कोलम मिनिमम। अब कोलम मिनिमम हेर्दाखेरि माथिबाट हेर्नुहोस्, XYZ भनेर होइन, कोलम मिनिमम हेर्नु XYZ। Column 1 को मिनिमम भनेको 12, यदि साना दुईवटा छन् भने पनि त्यो एउटालाई राख्ने। कोलम 1 को मिनिमम भनेको 12। यसै गरी कोलम 2 को मिनिमम भनेको 6 होइन त। वाइको मिनिमम हेर्नु त, कोलम हेर्नु, भर्टिकल्ली हेर्नु 6। कोलम 3 को मिनिमम भनेको 0। जहाँनिर मिनिमम 0 आउँछ त्यो टेबल त्यो भ्याल्यु जस्ताको तस्तै हुन्छ, किनकि कुनै पनि एलिमेन्टबाट 0 घटाउँदा उति नै हुन्छ। अब subtracting column minimum from each observation of corresponding row, observation of corresponding row. हामी र जसरी रो मिनिममको रिजल्ट निकाल्यौँ त्यसै गरी कोलम मिनिममको पनि रिजल्ट निकाल्छौँ। Corresponding row column of corresponding column, corresponding column. ल, यसरी हामी फेरि यो टेबललाई फेरि लेख्छौँ, फेरि टेबल बनाउँछौँ। अब कोलम मिनिमम घटाउनु पर्यो हरेक कोलमबाट। ल हेर्नुहोस्, अब सुरुको कोलम 1 को मिनिमम भनेको 12 हो। कोलम 1 को मिनिमम भनेको 12 हो। अब हरेकबाट 12 घटाउने। कोलम 2 को मिनिमम भनेको 6 हो, हरेकबाट 6 घटाउने 10मा 6 4, 10मा 6 4। अब कोलम 3 को मिनिमम भनेको 0, 0मा हरेक जस्ताको तस्तै सेम रहने भयो। अब यति भइसकेपछि हामी के गर्छौँ, हामी कोलम मिनिमम रो मिनिमम सबै सबट्र्याक्ट गरिसकेपछि हामी हेर्छौँ। अब रोबाट हेर्न सुरु गर्छौँ। फर्स्ट अफ अल रोमा हेर्छौँ, रोमा सिङ्गल जिरो खोज्छौँ। फर्स्ट अफ अल रोमा हेर्छौँ, रोमा हामी सिङ्गल जिरो खोज्छौँ। फर्स्ट रोमा हेर्नु त P1 मा सिङ्गल जिरो छ छैन। सेकेन्ड रोमा हेर्नु त सिङ्गल जिरो छ, यहीँ जेडमा भेटियो। हो, त्यो जिरोलाई बोल्ड गर्नु, नभए त्यो जिरोलाई नोट गर्नु, तपाईँले बक्स बनाए पनि हुन्छ, त्यो नोट गर्नु। अब यो हामीले रोमा भेटिएको जिरो हो, त्यही भएर हामी यसको कोलम काट्छौँ। ल हेर्नु, यसरी सिङ्गल जिरो हुनु पऱ्यो, डबल जिरो भएर पनि भएन, जिरो नभएर भएन। सेकेन्ड रो हेरिसक्यो। अब थर्ड रोमा हेर्नु त, एक्समा एउटा जिरो बाँकी छ। अब जेडको जिरो हाम्रो काउन्ट हुँदैन, त्यो जिरोलाई बोल्ड गर्नुहोस्। यो पनि रोमा भेटिएको, त्यही भएर यो पनि के काट्नु पऱ्यो? कोलम काट्नु पऱ्यो। हेर्नु है, रोबाट हेर्न सुरु गर्ने, एउटा जिरो भेट्ने बित्तिकै त्यसलाई सेलेक्ट गरिहाल्ने, त्यो अनुसार हामी त्यसलाई काटिहाल्छौँ। रोमा भेट्यो कोलम काट्छौँ, कोलममा भेट्यो रो काट्छौँ। हेर्नु, अब हामी फर्स्ट रो, सेकेन्ड रो, थर्ड रो हेरिसक्यौँ। अब फर्स्ट कोलम छैन, सेकेन्ड कोलममा जिरो छ। हेर्नु, फर्स्ट कोलम छैन, सेकेन्ड कोलममा जिरो छ। वाइ कोलममा जिरो पनि कतिवटा छ? सिङ्गल छ। हो, यो जिरोलाई अब तपाईँ बोल्ड गर्नुहोस्, नभए सेलेक्ट गर्नुहोस्। अहिले जिरो कोलममा भेटिएको, यसको रो काट्नुहोस्, यसको रो काट्ने। हेर्नु, काट्यो। ल, यसको रो काट्नुहोस्। ल, यसरी रो काटिसकेपछि अब हामी यो हेर्छौँ। अब जिरो बाँकी छ? छैन, जिरो बाँकी छ। अब के लेख्ने? Here number of crossed line. हेर्नु त, क्रस लाइन कतिवटा छ? तिनवटा, equals to number of rows नभए कोलम। अब रो र कोलम त बराबर हुनुपर्छ, रो नभए कोलम बराबर भयो। 3 3, रो पनि 3, कोलम पनि 3, नम्बर अफ क्रस लाइन पनि तिनवटा छ। हेर्नु त, तिनवटा लाइनलाई हामी क्रस गऱ्यौँ। So the solution is optimal. अब सोल्युसन अप्टिमल भएपछि हामी डिसिजन टेबल बनाउँछौँ। डिसिजन टेबल कस्तो हुन्छ हेर्नु। डिसिजन टेबलको लागि हामी क्वेसनलाई ध्यान दिन्छौँ है। अब क्वेसन हेर्नुहोस्, क्वेसन अनुसार डिसिजन टेबल बनाउनुपर्छ। यहाँ टेबल ड्राफ्ट गर्ने। अब टेबल बनाउँदाखेरि बुझ्नु यो सोल्युसन अप्टिमल भएको हुनुपर्छ। अब यतापट्टि प्रोजेक्ट लिडर्स, यतापट्टि प्रोजेक्ट, यतापट्टि पर्फर्मेन्स हो। स्कोर लेख्न राम्रो भयो, म्याक्सिमम हुनुपर्छ है स्कोर। ल, प्रोजेक्ट P1 छ, P2 छ, P3 छ। अब P1, P2, P3 कहाँ कहाँ असाइन भएको छ त्यो हेर्ने। P1 को जिरो हामीले कुन सेलेक्ट गरेको भन्दाखेरि वाइमा, P2 को जिरो हामीले कुन सेलेक्ट गरेको जेडमा, P3 को जिरो हामीले कुन सेलेक्ट गरेको एक्समा। अब यो वाइ जेड एक्सको भ्याल्यु क्वेसनमा जे थियो त्यो ल्याउने। हेर्नु त, Y Z X P1 P2 P3। ल, Y Z X P1 P2 P3 12, त्यो अब 26, 50 र 32। ल, यहाँनिर लेख्नु मिनिमम होइन, हामी त म्याक्सिमममा छौँ। म्याक्सिमम पर्फर्मेन्स नभए स्कोर त्यही हो। कति आउँछ हेर्नु त, 108। हस्, thank you.